नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। नेकपा माओवादी केन्द्र यति बेला आन्तरिक छलफल, आन्तरिक बैठकमा व्यस्त छ। उसको स्थायी समिति बैठक जारी रहँदा अधिकांश नेताहरूले नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जाहेर गर्दै नेतृत्व परिवर्तनसम्मका मागहरू राखेका छन्। यो आवाज यद्यपि माओवादीमा योभन्दा अगाडि पनि उठ्दै आइरहेको सन्दर्भमा अहिले सत्ताबाट प्रतिपक्षमा आइसके पछाडिका तमाम जे जति कमी कमजोरी भए त्यो माओवादी नेतृत्वले जिम्मा लिँदै अब नेतृत्व हस्तान्तरण गरेर पार्टीलाई चलायमान र पार्टीलाई जनताको पार्टी बनाउनु पर्ने आवाज उठिरहँदा अब माओवादी केन्द्रको कार्यदिशा, उसले तय गर्ने बाटो कस्तो हुनुपर्ला भन्ने मुख्य विषयलाई केन्द्रबिन्दुमा राखेर समसामयिक राजनीति र माओवादी केन्द्रभित्रको आन्तरिक राजनीतिमा आज संवाद गर्दैछु। यसका लागि आज मसँग हुनुहुन्छ सोही पार्टीका एकजना केन्द्रीय सदस्य, संविधान सभा सदस्य अनि पूर्व मन्त्री समेत रहिसक्नुभएकी कल्पना धमला। नमस्कार, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब यहाँले अहिले पार्टीको स्थायी समितिको बैठक बसिरहँदा यद्यपि यहाँ स्थायी समितिमा हुनुहुन्न, तर जुन जुन कुराहरू मिडियामा बाहिर आइराखेका छन् यसलाई यहाँले कसरी हेरिराख्नु भएको छ, कसरी यसलाई विश्लेषण गरिराख्नु भएको छ?
अब हाम्रो पार्टीको केन्द्रीय स्थायी समितिको बैठक बसिराखेको छ। केन्द्रीय समितिको बैठक बस्नका लागि एजेन्डा तयार गर्ने छलफल पनि हो यो। हामी अहिले भर्खरै सरकारबाट हाम्रो पार्टी अध्यक्षको नेतृत्वमा सरकार थियो, बाहिरिएका छौँ, प्रतिपक्षमा पनि छौँ। र आज यो मुलुक नेकपा माओवादीको एजेन्डामा छ, भलै नेतृत्व माओवादीको छैन। र हामीले उठाएका मुलुकको एजेन्डा खास गरी यो देशलाई समानुपातिक, समावेशी, सहभागितामूलक लोकतन्त्रको अभ्यास गर्ने र अब सामाजिक न्यायमा आधारित समाजवादको स्थापना गर्ने र त्यो समाजवाद सामाजिक न्यायमा आधारित समाजवादको बाटो तय गर्ने सरकारको मोर्चाबाट, पार्टीको मोर्चाबाट र सडकको मोर्चाबाट पनि त्यो नीति लिनुपर्छ भन्ने हाम्रो चलेको हो। र हामीले गएको वर्ष महाधिवेशन पनि गऱ्यौँ र महाधिवेशनबाट हामी चाहिँ अब समाजवाद, सहभागितामूलक समाजवादको बाटोमा अगाडि बढ्नुपर्छ भन्ने कार्यनीति तय गरेका हौँ।
अब यहाँले यसो भनिरहँदाखेरि गत वर्ष मात्रै महाधिवेशनले नयाँ नेतृत्व चयन गरेर अगाडि बढिरहेको सन्दर्भमा अहिले एक वर्ष नबित्दै, एक वर्षको यो अन्तरालमा जुन जुन होइन ठिक छ, अब यो अन्तरालमा यो जुन नेतृत्व परिवर्तनका कुराहरू आइराखेका छन्, अब के साँच्चीकै अहिलेको वर्तमान नेतृत्व कमजोर भएर यी प्रश्नहरू आएका हुन् कि के हो?
विधान अधिवेशन हो एक वर्ष त, दुई वर्ष होला महाधिवेशन। हजुर, नै मलाई लाग्दैन यो पार्टीले नै पार्टीको निर्णयबाट नेतृत्व परिवर्तन, पार्टीको बैठक, छलफल, यो मलाई लाग्दैन। यो बढी बाहिर सतहमा आएका विषयवस्तु हुन्। हामी नेतृत्व परिवर्तन गर्नुपर्छ या पर्दैन भन्ने बारेमा त हामी पार्टीको बैठकमा छलफल गरौँला, हामी पार्टीको महाधिवेशनमा हामी निर्णय गरौँला। अहिलेको एजेन्डा भनेको चाहिँ पार्टीलाई कसरी विधिगत ढङ्गले लाने, कसरी संस्थागत निर्णय गर्ने र सबैलाई जिम्मेवारी दिने र निर्णयप्रति सबैको अपनत्व स्थापना गर्ने गरी पार्टी रूपान्तरण गर्नुपर्छ भन्ने बहस नै अहिलेको मुख्य बहस हो।
त्यो पार्टी रूपान्तरण गर्नको लागि त नेतृत्वको कार्यशैली पनि त रूपान्तरित हुनुपर्ला। त्यही नेतृत्व त्यही कार्यशैली भयो भने त यहाँहरूले भन्दै जाने यो सामूहिक निर्णय हुनुपर्छ, सबैको अपनत्व हुनुपर्छ, सामूहिक कुराहरू विधि विधानबाट चल्नुपर्छ भन्न नछोड्ने, तर नेतृत्वको कार्यशैली फेरि त्यस्तै रह्यो भने त तपाईँहरूले भनेको चाहिँ व्यवहारमा कसरी अनुभूत हुन्छ?
नेतृत्व पार्टी भनेको एउटा व्यक्ति मात्रै होइन, नेतृत्व जसले गरेको छ उसको बढी जिम्मेवारी हो मुख्य कुरा। तर नेतृत्वको टिममा रहेको गोलबन्द रहेको पदाधिकारी पनि त नेतृत्वको टिम हो। र त्यो नेतृत्वको टिमले चाहिँ एकजना अध्यक्षले मात्रै गरेन परिवर्तन हुनुपर्छ भनेर प्रश्न उठाउने कुरा जायज छैन नि। को कसका कारणले कति कति काम भएन त्यसको जिम्मा त सबैले लिनुपर्छ। लगातार पार्टी सत्ताको पनि नेतृत्व लिइराख्ने, बाह्य सत्ताको पनि सरकारको सत्ताको पनि जिम्मेवारी लिइराख्ने अनि भएका उपलब्धि जति मेरो भन्ने र भएका चाहिँ कमजोरी जति अध्यक्षको मात्रै हो र त्यसकारण नेतृत्व परिवर्तन हुनुपर्छ भन्ने विषयवस्तु चाहिँ सही होइन र त्यसरी उठेको छ भन्ने पनि मलाई लाग्दैन।
अनि होइन,
त्यसरी उठाउनु पनि जायज छैन।
उपमहासचिव जनार्दन शर्माले त लिखित रूपमै 3 बुँदे प्रस्ताव त यहाँले पनि देख्नुभयो होला, उहाँले उठाउनुभएका विषयवस्तुहरू।
होइन, त्यो बाहिर मिडियामा आयो, त्यसलाई मैले चाहिँ अब कति आधिकारिक मान्ने, म स्थायी कमिटीको बैठकमा छैन, उहाँले स्थायी कमिटीमा पेश गर्नुभएको हो भनेर त्यसको डिफेन्स गर्नलाई होइन। केन्द्रीय समितिको बैठकमा पनि त्यही एजेन्डा आएछ भने त्यति बेला नै छलफल गरौँला नि,
ल ठिक छ। त्यसो हो भने अहिले यहाँले लाग्दैन कि नेतृत्वको कारणले यो सबै भइराखेको छ, यसको जिम्मा सबैले आफ्नो तरिकाले आफ्नो भाग अनुसार सबैले लिएर लिनुपर्छ।
सबैले आफ्नो जिम्मेवारी अनुसार लिनुपर्छ।
ओके, अब अहिले तपाईँहरू प्रतिपक्षमा हुनुहुन्छ, प्रतिपक्षमा आइसकिसके पछाडि अब यहाँहरूलाई आत्मबोध भयो कि हामी केही समय सत्तामा चाहिँ रहँदाखेरि जनता कार्यकर्तालाई बिर्स्यौँ, अब चाहिँ जनता र कार्यकर्ताहरूको याद तपाईँहरूलाई अथवा पार्टीलाई आउन थालेको अब चाहिँ माओवादीलाई
अब त्यसरी पनि नभनौँ, हामी सत्तामा हुँदा पनि जनताकै पक्षमा हामीले काम गरेका हौँ। तपाईँले देख्नुहुन्छ सांस्कृतिक रूपान्तरणको पक्षमा खास गरी भाषा, जातिगत समूहगत हिसाबले सङ्घीयता कार्यान्वयनको पक्षमा हाम्रो पार्टी र हाम्रो अध्यक्षले सरकारको नेतृत्व गरिराख्नु हुँदा बोल्डली लाग्नुभएकै हो। आज पनि हामी यो राजधानीमा नेपाल भाषालाई पनि आधिकारिकता दिएको, तामाङ भाषालाई आधिकारिकता दिएको त्यो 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 परिस्थितिहरू पनि छन्।
बागमती प्रदेशमा
र हामीले चाहिँ सत्ता सञ्चालनको क्रममा गरेका चाहिँ राम्रा कामहरू, भ्रष्टाचार नियन्त्रणका कामहरू, यो देशलाई सुशासनतिर नलगिकन समृद्ध बनाउन सकिँदैन, त्यसो हुँदा सुशासन स्थापित गर्नुपर्छ भनेर कामहरू थुप्रै सुरु भएको नेपाली जनतालाई थाहा छ। र हामीले सरकारको मोर्चाबाट पनि जनताकै पक्षमा जनतालाई कसरी सेवा सुविधा दिने भनेरै हामी केन्द्रित भएर लागेको हो।
यति यति यति
तपाईँले हिसाब गर्नुहोस्, माओवादी पार्टी कति समय सत्तामा बस्यो र माओवादी पार्टी सत्तामा बसेको समयभित्र उनीहरूको चाहिँ पहल जनतालाई सेवा सुविधा विकास समृद्धिमा केन्द्रित भयो कि भएन भन्ने कुराको हिसाब किताब निकाल्न जरुरी छ। यो जनताले पनि, यो नागरिक समाजले पनि र यो सबै मान्छेले निकाल्न जरुरी हो। छोटो समय बसेको छ, हामीले यो व्यवस्था खास गरी गणतन्त्र, सङ्घीयता र गणतन्त्र माओवादीकै नेतृत्वमा स्थापित भएको व्यवस्था भएको हुनाले हामीले जनतालाई धेरै अधिकारका कुरा सिकायौँ। आफू सत्तामा पुग्दा त्यो अधिकार हामीले दिन सकेनौँ, यसकारण हामीप्रति प्रश्न उठ्ने कुरा स्वाभाविक छ। हामीले सबै जति गर्नुपर्ने त्यो टिमवर्क पार्टीभित्रबाट, सत्ताबाट, सबैबाट र मान्छे पनि राम्रा मान्छे प्रतिनिधित्वका हिसाबले पनि हरेक क्षेत्रमा राजनीतिक नियुक्तिदेखि सत्ता सञ्चालनको क्षेत्रसम्म अलिकति आवश्यकता अनुसारको क्षमता, त्यो अनुसारको कमान्डलाई सन्तुलन मिलाएर सञ्चालन गर्न पर्ने क्रममा त्यो केही त्रुटि भएका कारणले जनताको अपेक्षा हामीले पुरा गर्न सकेनौँ। तर हामी सधैँ जनताकै पक्षमा केन्द्रित रह्यौँ, जनताकै मुद्दामा केन्द्रित रह्यौँ, जनताकै पक्षमा सरकारबाट पनि लडिरह्यौँ। त्यो सरकारबाट लडेको कुरालाई फेरि पार्टीको च्यानलबाट, पार्टीको कमिटीबाट हामी यसो यसो गरिराखेका छौँ, यो कारणले हामीलाई गर्न अप्ठ्यारो भएको छ, यो मुद्दा समाधान गर्न सकेका छैनौँ भन्ने कुरा हामीले सँगै लानु पर्थ्यो। सत्ता र पार्टी सँगै सञ्चालन गर्नु पर्थ्यो।
भनेपछि
त्यो हामीले गर्न नसक्दा हामी माओवादीले केही गरेन, जनता बिर्स्यो भन्ने भाष्य, यो भाष्य सिर्जना भएको मात्रै हो।
सरकार
तर हामी सधैँ जनताको पक्षमा केन्द्रित छौँ।
अब 64 साल यता हेर्ने हो भने लगभग अधिकांश क्याबिनेटमा कहिले तपाईँहरूले नेतृत्व गर्नुभयो र कहिले अन्यको नेतृत्वमा माओवादी सरकारमा भएकै देखिन्छ। यति हुँदा हुँदै पनि जुन किसिमको तपाईँहरूको लोकप्रियता, तपाईँहरूको जनमत थियो पहिलो संविधान सभाले देखाएको, त्यो जनमत अहिले खस्केर यो रूपमा आउँदा चाहिँ ती जनताहरूले यति तपाईँले अहिले धेरै व्याख्या गर्नुभयो कि हामीले यसो गऱ्यौँ अधिकारका लागि, हरेक कुराहरूका लागि र यो व्यवस्थाकै लागि हामीमा चाहिँ यो श्रेय जान्छ भनिरहँदाखेरि नागरिकले तपाईँहरूलाई छोड्दै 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 चाहिँ किन गइराखेका होलान्?
अब मैले अघि पनि भने, नागरिकले धेरै अपेक्षा माओवादीसँग गर्यो, स्वाभाविक पनि छ त्यो। हामीले धेरै कुरा सिकायौँ नि त, अधिकारका निम्ति हामीले चाहिँ पुरानो व्यवस्था फालेर नयाँ गणतन्त्रात्मक व्यवस्था ल्यायौँ। गणतन्त्रात्मक व्यवस्थाभित्र पनि संविधानमा प्रस्तावनामै हामीले के लेख्यौँ भने सार्वभौम सत्ता सम्पन्न नागरिक भनेर लेख्यौँ। यो सानो कुरा होइन, नागरिकलाई सार्वभौम सत्ता नै सम्पन्न बनायौँ हामीले। आज गाउँ गाउँसम्म चाहिँ स्थानीय सत्ताहरू सञ्चालन भएका छन्, धेरै राम्रा काम भएका छन्, नागरिकले सेवा सुविधा पनि पाएका छन्। भएका राम्रा काम र अब गर्न बाँकी काम भनेर हामीले जनतालाई बुझाउन सकेनौँ। हाम्रो पार्टी त्यो ढङ्गले एक्टिभ भएन, हाम्रो पङ्क्तिलाई नै पनि त्यो ढङ्गले कन्भिन्स गर्न सकिएन। हामीले पुरा गर्न नसकेका अहिले त अब शान्ति प्रक्रियाको काम टिआरसी टुङ्गिँदैछ। हामीले टिआरसी टुङ्गाएर अनि त्यसपछि चाहिँ हिजो चाहिँ हाम्रा आन्दोलनबाट बाहिर निस्केका जनमुक्ति सेनाहरूलाई व्यवस्थापन गर्ने कुरा, शहीद बेपत्ताहरूलाई हाम्रो चाहिँ पार्टीले यो गरिराखेको छ है। हामी हाम्रा शहीद बेपत्ताहरूको सपना मर्न दिँदैनौँ, यो मुलुकलाई समृद्ध बनाउने, समुन्नत बनाउने हाम्रो चाहिँ जिम्मेवारी हो र हामी लागिराख्छौँ भन्ने ढङ्गले हामीले बुझाउनै सकेनौँ। हाम्रो पार्टी त्यो ढङ्गले क्रियाशील हुन सकेन।
त्यो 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 बुझाउन त्यो बुझाउन नसक्नुको कमजोरी चाहिँ कसको हो त त्यसो हो भने?
त्यो सिङ्गो पार्टी पङ्क्तिले तत्त ठाउँबाट लिनुपर्छ।
यो भनेपछि एउटा जिम्मेवारी तपाईँमा पनि पर्छ,
हाम्रो ममा पनि पर्छ, मेरो हिस्सा कति हो म लिन तयार छु, तर धेरै जिम्मेवारी पटक पटक चाहिँ सत्तामा जाने, पटक पटक पार्टीको जिम्मेवारी पनि लिनेहरूले नै धेरै लिनुपर्छ र रूपान्तरणको दिशामा उहाँहरू जानुपर्छ, आत्मालोचित हुनुपर्छ।
जिम्मेवारी लिने
त्यसकारण नेतृत्वको मात्रै कुरा उठाएर कोही पन्छिन मिल्दैन भन्ने मेरो चाहिँ तर्क हो।
भनेको दाहाललाई मात्रै प्रश्न उठाएर हुँदैन कि दाहाल नेतृत्वको माओवादी पार्टीभित्र लाभ, जिम्मेवारी, पदमा जो जो व्यक्ति पुग्नुभयो उहाँहरू स्वयंले आफ्नो हिस्सा अनुसार लिनुपर्छ।
हुँदैन, लिनुपर्छ, एकदमै।
ओके, अब सबै दलहरूले 2084 भनिराखेका छन्। अब तपाईँहरूले पनि अहिले सरकारबाट बाहिरिसके पछाडि अब हामी माओवादी एक्लै चुनाव लड्ने भनिराख्नु भएको सुन्छौँ हामी। अब जसरी कङ्ग्रेस एमालेको यो अहिले गठबन्धन बनेर सरकार बनेको छ र दुईवटा दलहरूको सरकार बन्नुको एउटा कारण पनि अब लगभग लगभग साना दलहरूले बढी समस्या पारे, अब दुई दलीय व्यवस्थामा जानुपर्छ, अलिकति ठुला दलहरू चाहिँ आफ्नो तरिकाले चुनाव लड्नुपर्छ, अरू दलहरू भनेका यस्तै हुन् भन्ने हिसाबले गएको देखिन्छ। यो अवस्थामा अब माओवादीको कार्यदिशा कस्तो हुनुपर्छ?
अब यो पछाडितिर उहाँहरूले सोचे जस्तो पछाडितिर मुलुक फर्किँदैन। हामीले भनेको गणतन्त्र, हामीले भनेको लोकतन्त्र, समुन्नत चाहिँ व्यवस्था स्थापनाका लागि फेरि निरङ्कुशतातिर दुई दलतिर फर्किने भन्ने कुरा सम्भव छैन। त्यो सम्भव छैन, त्यो नागरिक तहबाट पनि छैन, अन्य राजनीतिक चाहिँ दलहरूले पनि त्यो स्वीकार्दैनन्। तर एजेन्डा लक्ष्य क्लियर नगरिकन च्याउ उम्रेसरी पार्टीहरू उम्रेका छन्, यसले पनि व्यथिति सिर्जना गरिराखेका छ। अर्को कुरा कतिपय अब क्षेत्रीय पार्टीहरू छन्, कतिपय चाहिँ जातीय पार्टीहरू छन्, यो पार्टीहरूले पनि समग्र नेतृत्व गर्न सक्ने अवस्था होइन। र मुख्य गरी वर्गीय प्रश्न हो, हामी कुन वर्गको नेतृत्व गर्छौँ, हाम्रो चाहिँ देशको चाहिँ अवस्था के हो, हामी चाहिँ अल्पविकसित देशमा छौँ, विकास उन्मुख देश हो हाम्रो। त्यहाँ विकास उन्मुख देशभित्र निरङ्कुशता लादेर दुईटा पार्टी चाहिँ मात्रै शक्तिमा रहेर यो देशको विकास सम्भव हुन्छ त? सम्भव छ? यो सम्भवै छैन। यो चाहिँ यति चाहिँ अराजनीतिक अवैज्ञानिक कुरा हो। फेरि घोषित रूपले उहाँहरूले त्यसो भन्नुभयो जस्तो त मलाई लाग्दैन। दलहरूले दुई पार्टी सिस्टमका लागि हामी मिल्यौँ यसो भन्नुभयो जस्तो पनि लाग्दैन। म चाहिँ अलिकति वैचारिक राजनीतिक मात्रै कुरा गर्छु, आरोप आक्षेपका हिसाबले मात्रै जानु पनि हुँदैन।
अनि यस बिचमा नेताहरूका अभिव्यक्तिहरूलाई हेर्दाखेरि
खास गरी अभिव्यक्ति त्यसको जुन सङ्केत गर्ने कुराले चाहिँ के देखाउँछ भने यो मुलुक बहुभाषी बहुजाति भएको मुलुक हो। वर्गीय हिसाबले पनि यहाँको वर्ग असन्तुलन धेरै तलमाथि छ, क्षेत्रीय असन्तुलन पनि उत्तिकै छ, जातीय असन्तुलन पनि उत्तिकै छ। यस्तो अवस्थामा यो सबैलाई चाहिँ फालेर एउटा चाहिँ उच्च घरानिया वर्गको मात्रै पार्टी बनाउने भन्ने कुरा सम्भव छैन। यो चाहिँ अहिले संविधानले जे निर्देशित गरेको छ, समानुपातिक, समावेशी, सहभागितामूलक चाहिँ गणतन्त्र यसैलाई संस्थागत गर्नुपर्छ। यसलाई संस्थागत गर्ने भनेको यहाँभित्र देखिएका विकृति विसङ्गतिको अन्त्य गर्ने हो र त्यसलाई सभ्य ढङ्गले चाहिँ संविधानले निर्देश गरेका कुरालाई प्रयोग गर्ने हो। आज समानुपातिक समावेशिताको मुद्दा बढी बदनाम भएको छ र यसलाई हटाउनु पर्यो भन्ने पनि कता कता उठिराखेको छ, हैन?
त्यो त उठिराखेको छ।
यो व्यवस्था चाहिँ गलत होइन नि, नेताहरूले पार्टीहरूले प्रयोग गर्ने तरिका गलत, उहाँहरूले प्रयोग गर्दा गलत तरिकाले प्रयोग गर्नुभयो अनि त्यसको रिजल्टलाई लिएर गलत भन्न पाइँदैन,
त्यसलाई उपयोग गलत तरिकाले गरियो, उपयोग पद्धतिलाई दोष दिन पाइएन।
पद्धतिलाई दोष दिन पाइँदैन र यसलाई अब प्रयोग गर्ने तरिकामा दलहरू करेक्सन हुनुपर्छ। लोकतन्त्र भनेको चाहिँ आफूलाई जे लागेको छ त्यो गर्ने हो, संस्थागत निर्णय गर्नु पर्यो दलहरूले पनि। पार्टीलाई नै लोकतान्त्रिक नबनाइकन त मुलुक लोकतान्त्रिक हुन सक्दैन नि। हामीले व्यवस्था लोकतान्त्रिक चलाउन सक्दैनौँ राज्य व्यवस्था।
पहिला त पार्टी पनि
हाम्रो समस्या कहाँ हो भने दलहरूले पार्टीलाई लोकतान्त्रिक ढङ्गले चलाएका छैनन्, यसकारण त्यसको चाहिँ छाप अथवा त्यसको चाहिँ झलक सत्ता मार्फत अभिव्यक्त भइराखेको छ अनि सत्तामा पनि त्यही गएको छ। सत्तालाई पनि पार्टी जसरी चलाए सत्ता त्यसरी चलाएका छन्, त्यसले गर्दाखेरि बिग्रेको छ।
भनेपछि आम
अब नेपालमा चल्नुपर्ने बहस मलाई लाग्छ सबै दलभित्र पार्टीभित्रको लोकतान्त्रिकरण पहिलो कुरा हो, पहिलो मुद्दा हो सबैको। पार्टीलाई लोकतान्त्रिक बनायो, बनाउने पार्टीले मात्रै सत्तालाई लोकतान्त्रिकरण गर्न सक्छ र सत्ता लोकतान्त्रिक ढङ्गले चलाउन सक्छ, नत्र त्यो निरङ्कुशतिरै जान्छ।
हो हो अब
निरङ्कुश गतिविधिबाटै चलाइराख्नु भएको छ।
हो यही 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 कुरा आउँदाखेरि चाहिँ जस्तो माओवादीलाई देखाएर मान्छेहरूले के भन्छ भने जसको चाहिँ नेतृत्व 30औं वर्षदेखि एउटै व्यक्ति छ, त्यो दलले कसरी पार्टीभित्रको आन्तरिक लोकतन्त्रको बहस गर्ला, कसरी त्यो दलले यसको चाहिँ पक्ष पोषण गर्ला भन्ने प्रश्न फेरि तपाईँहरूप्रति नै ठोकिन्छ।
अब हामीले चलाइराखेका छौँ आन्तरिक लोकतन्त्रको प्रश्नमा हामी धेरै बहस गरेका छौँ। एक वर्ष अगाडि हामीले विधान अधिवेशन गर्दा पनि हामीले आन्तरिक लोकतन्त्रलाई सुदृढ गरेर अब पार्टीलाई अगाडि बढाउनु पर्छ भनेर भनेका छौँ, खबरदारी गरेका छौँ।
तर तपाईँहरूको नेतृत्व त
म त बेला बेलामा लेख्छु पनि, तपाईँले पढ्नु भएको छ भने होइन, म त आन्तरिक पार्टीभित्र अब दलको लोकतान्त्रिकरण भनेको छु मैले।
लेख्नुहुन्छ। दलको लोकतान्त्रिकरण चाहिँ पार्टी नेतृत्व चाहिँ सधैँभरि एउटै राखेर लोकतान्त्रिकरण सम्भव हुन्छ?
दलहरूको लोकतान्त्रिकरण जरुरी छ।
एउटै नेतृत्वलाई दशकौँ दशकौँदेखि चाहिँ ऊ बाहेक चाहिँ पार्टीको भविष्य नसम्झने।
एउटै नेतृत्व नै, अविच्छिन्न एउटै नेतृत्व रहिराख्नुपर्छ भन्ने मेरो मत होइन। तर आजको सन्दर्भमा, आजको माओवादी पार्टीको अवस्थामा जति बेला सङ्कट आएको छ त्यो सङ्कटलाई चाहिँ समाधान गर्न सक्ने लिडर चाहिन्छ। त्यो लिडर अहिले प्रचण्ड नै हो र अहिलेको सङ्कट मोचन गर्न सक्ने लिडर पनि प्रचण्ड नै हो।
उहाँको विकल्प कोही छैन।
प्रचण्डको विकल्पमा अहिले छैन। तर बस चलाउने कुरा, हामी महाधिवेशनमा जाने कुरा त्यो त बैठकमै चलाउला, बैठकले पार्टीले निर्णय गर्ने कुरा गरौँला।
भनेपछि यो आन्तरिक लोकतन्त्रलाई सम्मान गर्ने, त्यसलाई अनुसरण गर्ने पार्टीले त एउटा नेतृत्व सँगसँगै विकास गर्दै लैजानु पर्ने ठाउँमा चाहिँ 30 वर्षदेखि तपाईँहरूको पार्टी प्रचण्डको विकल्प बिना हाँक्न सक्ने अर्को कोही देखिएन।
अब त्यो परिस्थिति पनि नै त्यो कुरा श्रीकृष्णजी, म यो पनि जनतालाई स्पष्ट पार्न चाहन्छु, तपाईँलाई पनि स्पष्ट पार्न चाहन्छु।
त्यो नेतृत्वको विकासै गर्नु भएन, त्यो चाहिँ बिर्सनु भयो तपाईँहरूले।
हामी विशेष परिस्थितिमा थियौँ, जनयुद्ध लडेको पार्टी, युद्धको बेला चाहिँ नेतृत्व गरेर आइसकेको आएको लिडर युद्धदेखि जोड्दा लामो समय हुने कुरा स्वाभाविक छ। एउटा युद्धको परिस्थिति थियो, अर्को शान्ति प्रक्रियाको परिस्थिति थियो, त्यही लिडरले नेतृत्व गर्नुपर्ने थियो। अहिले समृद्धि हासिल गर्नुपर्ने परिस्थिति, अझै पूर्ण रूपले शान्ति प्रक्रिया नटुङ्गिएको परिस्थिति पनि थियो, आजसम्म पनि हो। बल्ल चाहिँ टिआरसी चाहिँ जाँदैछ संसदमा। भनेपछि एउटा युद्ध लडेको लिडर त्यो युद्धलाई शान्तिमा रूपान्तर पूर्ण रूपले रूपान्तरण नगर्दासम्म त एउटा कार्यभार पुरा गर्ने समय पनि त चाहियो। अरू पार्टीको जस्तो चाहिँ 30 वर्ष भयो प्रचण्ड, किन 30 वर्ष प्रचण्ड भएको भनेर प्रश्न सोध्ने कुरा लाई प्रश्न सोद्धा परिस्थिति के थियो माओवादीको, किन प्रचण्डले नेतृत्व गरिरहनु पर्यो, अवस्था चाहिँ हो कि होइन त प्रचण्डले नेतृत्व गरिराख्नु पर्ने भन्ने पनि बुझिदिनुपर्छ।
अझ प्रश्न गर्न मात्रै सजिलो रह्यो। प्रश्न
प्रश्न गर्न मात्रै सजिलो रह्यो, परिस्थिति पनि त सँगै हेरिदिनुपर्छ नि। त्यसो हुँदा प्रचण्डको काँधमा शान्ति प्रक्रियालाई टुङ्ग्याएर यो मुलुकलाई चाहिँ विकास र समृद्धिको दिशामा होम्ने जिम्मेवारी अझै प्रचण्डको काँधमा बाँकी रहेको हुनाले केही समयको नेतृत्व चाहिँ प्रचण्डले नै गर्नुपर्छ, त्यो परिस्थिति छ भन्ने मेरो बुझाइ।
अब पार्टीभित्रकै यी दोस्रो तहका नेताहरूले प्रचण्डको काँध थाकिसकेको छ, अब त्यो भारी हामी बोक्न तयार छौँ, अब प्रचण्डले आराम गर्दै हुन्छ
ठिक छ हैन, त्यो साहस देखाउने कुरालाई म नाजायज भन्दिनँ, तर आराम गर्ने भनेको आजको आजै होइन नि। बाहिर त के छ भाष्य भने आजको आजै केन्द्रीय समितिको बैठक भयो, थायी कमिटीको भयो, के भयो, आजै छोड्नु पर्यो जस्तो हल्ला तरिका त्यसरी आएको चाहिँ राम्रो होइन।
तरिकाले जसरी कुरा आइरहेका छन्। भनेपछि
एउटा प्रक्रियामा होला नि त्यो कुरा।
माओवादी केन्द्रको स्थायी समितिभित्र उठेका जुन विषयवस्तुहरू जसरी मिडियामा आएका छन् त्यो हिसाबले विश्लेषण गर्दाखेरि धेरै नेताहरूको मुखबाट पार्टी बिग्रियो, पार्टी खत्तमै भइसक्यो, अब पनि हामी नचेत्ने हो भने अब हामीले 84लाई सामना गर्न सक्दैनौँ भन्ने जुन तरिकाले आइरहेका छन् त्यो त्यस्तो चाहिँ छैन।
त्यो चिन्ता चासो गर्ने, पार्टीलाई रूपान्तरण गर्ने हिसाबले नै चिन्ता व्यक्त भएको हो, अभिव्यक्त भएको हो। अब तलबाट फ्रेस लिडरसिप को सन्तुलन कति कति चाहिँ यो त विगत, वर्तमान, भविष्य तिनवटै कुरा जोडेर परिणाम निस्किने हो क्या। विगतमा त्याग, तपस्या, बलिदान गर्नुभएको, त्यस्तो उच्च साहस देखाउनु भएको, यो पार्टी निर्माणमा महत्त्वपूर्ण योगदान गर्नुभएका धेरै लिडरहरू पनि हुनुहुन्छ, उहाँहरू अझै गर्न सक्ने केही पनि हुनुहुन्छ। र नयाँ फेरि अर्को जेनेरेसनबाट, हामी जस्तो जेनेरेसनबाट, हामीभन्दा तलका जेनेरेसनबाट पनि हाम्रा विविध क्षमता, विविध लगाव, विविध चाहिँ परिस्थिति, क्रियाशीलता सबैको मापन गरेर त्यो चाहिँ टिम निर्माण गर्न चाहिँ जरुरी छ। त्यो माओवादीमा केही समयदेखि अलि चाहिँ उही बुढा पुराना नेताहरूको मात्रै केन्द्रीकरण भएको कारणले पनि पार्टी अलिकति अर्को जेनेरेसनलाई ल्याएर मसक्क आँटेर जिम्मा दिने, अध्यक्ष जिम्मा दिने भने अध्यक्षको मात्रै होइन नि, पदाधिकारी छ, थायी कमिटी छ, त्यहाँभित्रका विभागीय जिम्मेवारी छ, त्यहाँभित्र संस्थागत निर्णय छ, तलै बसेर पनि संस्थागत निर्णय मेरो चाहिँ निर्णय लागू हुन्छ भन्ने चाहिँ आश भरोसा देखाउन सक्ने हो भने पार्टी बन्न सक्छ, बनाउनु पर्छ। फेरि हामीले बनाउनु पर्छ, बन्ने सम्भावना छ। जति चुनौती हुन्छ त्यति सम्भावना हुन्छ, त्यति अवसर पनि हुन्छ।
त्यति अवसर पनि हुन्छ।
भनेपछि अहिले माओवादी पार्टीलाई पार्टी निर्माणको फेरि अर्को अवसर छ होइन, किनभने संविधानमाथि आक्रमण भइराखेको छ।
जुट्यो। अब यसलाई सदुपयोग कसरी गर्ने, अबको कार्यादेश कस्तो हुनुपर्छ माओवादी पार्टीको?
अबको यसको सदुपयोग भनेको सबै मान्छेलाई पार्टी कमिटीभित्र तत्त जिम्मेवारी दिने, आवश्यकता र क्षमताको पहिचान गरेर जिम्मेवारी दिने, त्यसको अनुगमन पनि गर्ने, त्यसको कामका आधारमा मूल्याङ्कन पनि गर्ने, काम गर्नेलाई पुरस्कृत पनि गर्ने, काम नगर्नेलाई हटाउँदै पनि जाने, त्यसलाई चाहिँ हामीलाई काम नगर्दाखेरि दण्ड पनि हुन्छ भन्ने कुराहरू पनि सिकाउँदै जाने। र अब चाहिँ फेरि यो मुलुक जुम्मा जुन राजनीतिक अस्थिरता छ, जुन ढङ्गको अन्यलता छ, जुन ढङ्गको व्यथिति छ, खास गरी अहिले राजनीतिक कर्मीलाई दोष देखाएर ब्युरोक्रेसी चाहिँ असाध्यै नेपालको राजनीतिमा ब्युरोक्रेसीले नै राजनीतिक स्थिरता हुन दिइराखेका छैन, पहल कदमी लिन सकिराखेका छैनन्।
ऊ हाबी छ।
जति सरकार बने पनि पहल कदमी लिन सकिराखेका छैनन्। राजनीतिक नेतृत्वले पनि कहाँनिर हो कमजोरी भनेर त्यो राष्ट्रिय सहमति बनाएर त्यसलाई चाहिँ प्रहार गर्न सकिराखेका छैन। यो देशलाई रूपान्तरण गर्नै पर्छ। कहाँ कहाँ कमजोरी हो भन्ने कुरा रूपान्तरण गर्नुपर्छ।
अब यहाँ यहाँ यहाँ
त्यो माओवादी पार्टीले अब त्यसको पहिचान गरेर सत्ता सञ्चालनको लामो अनुभव पनि छ, त्यसपछि गएर अब सङ्घर्षको अनुभव छ, र हामीले संविधानमा जे भनेर लेखेका छौँ संविधान कार्यान्वयनको दिशामा चाहिँ त्यसको नेतृत्व अब माओवादीले गर्नुपर्छ। त्यही संविधान कार्यान्वयनको दिशामा अगाडि बढ्दा नै हामी पार्टी पनि निर्माण गर्न सक्छौँ, हामी जनतालाई पनि सचेत बनाउन सक्छौँ। अहिले जताततै के भाष्य भयो भने कुनै क्षेत्रमा राम्रो काम गर्ने मान्छे छैन, राजनीतिमा राम्रो काम गर्ने मान्छे छैन भनेको छ, न्यायालय, पत्रकार, इभन तपाईँ पत्रकारिता गरिराख्नु भएको छ, तपाईँकै ठाउँमा छ, सबै छन्।
व्यापारीहरूले पनि राम्रो काम
के भइदियो भने सामाजिक सञ्जालले पनि पोजिटिभ कुरा बाहिर नल्याउने, नेगेटिभलाई भनेको भने त्यो चाहिँ धेरै मान्छेले सेयर गर्ने, पोजिटिभलाई चाहिँ यो भयो भन्दैन मानौँ कि देशमा केही नै छैन भन्ने ढङ्गले छ, होइन।
देशमा धेरै चिज भएको छ। अहिले विकास निर्माण, नागरिकले पाएका गाउँ गाउँबाट सुविधा, योलाई हेर्दाखेरि धेरै चिज गणतन्त्र निर्माण पछि भइरहेका छ।
तर छन्, तर सँगसँगै जसरी यो भ्रष्टाचारहरू भइरहेका छन् त्यसले गर्दाखेरि अलिकति
भ्रष्टाचार भएको कुराको पनि त जसले चाहिँ कालो खान्छ त्यसले ओकेल्छ भने जसरी ओकेलाउने त पहल गरिराखेका छ त। जसले कमजोरी गरेका छ, घटना यो घटना त्यो घटनाका नाममा सार्वजनिक त भएका छन् नि त। तपाईँ राजाका पालादेखि भएको छाला जुत्ता कारखानादेखि का चाहिँ मुद्दाहरू उठेका निस्केका छैनन्। ललिता निवासदेखि भुटानी शरणार्थीसम्म निस्केका छन्। सबै काण्डहरू उजागर भएका छन्। यसलाई पनि त पोजिटिभ मान्नु पर्यो नि। यो त सुशासनको सुरुवात हो। भ्रष्टाचार गर्नेहरू डराउँछन् नि त। अब मैले चाहिँ लुकीचोरी गरेँ भने पनि कुनै दिन खुला हुँदो रहेछ भन्छ, मान्छेलाई बाँच्छ त्यसले।
यो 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 नेगेटिभिटी, यो नेगेटिभिटी चाहिँ यति धेरै मानिसमा यो नैराश्यता यो किन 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 आइराखेको छ,
सबैले गरे, तपाईँले भन्नु हो, सबैले गरेछ भन्ने होइन नि त। जो जसले गरेछ त्यसलाई दण्ड हुन्छ, ती जेल बसेका छन्, त्यसले राज्यलाई बिहो तिरेका छन्, तिर्छन्। त्यसकारण भ्रष्टाचार गर्नुहुन्न, म इमान्दारितापूर्वक काम गर्नुपर्छ भन्ने कुरा महसुस गर्छन्। र भ्रष्टाचार गर्ने 2, 4, 8, 10 जना नेता छन्। अनि पार्टी चाहिँ यहाँ त दसौँ लाख पार्टीका नेता कार्यकर्ता छन्, अनि ती बदनाम भइरहेका छन् भनेपछि नागरिकले हेर्नु पर्यो कमजोरी कसले कति गरेका छ भन्ने कुरा हेर्नु पर्यो।
बदनाम भइरहेको छ त्यो पार्टी। र पार्टीभित्रै पनि यस्ता विषयहरूमा अलिकति नेताहरूले प्रश्न उठाउन नसकेका कारणले पनि आम मान्छेहरूले चाहिँ यी सबैलाई चाहिँ एउटै बास्केटमा हालिदिए। पार्टीभित्र यस्ता कुराहरूमा बहस हुन्थे, पार्टीभित्र नेताहरूमा लागेको दागहरूलाई पार्टीले नै आफ्नो तरिकाले कारवाही गर्ने अथवा अनुसन्धान गर्ने अथवा दोषी देखिए कानुनको रूपमा बुझाइदिने यस्ता किसिमका सदाचार कामहरू गरिदिएको थियो भने चाहिँ आम मान्छेहरूले यसलाई चाहिँ राम्रो तरिकाले बुझ्थे।
अब ठिक हो, ठिक हो श्रीकृष्णजी, हामी कम्युनिस्ट पार्टी खास गरी हामी लागेको यहाँ कम्युनिस्ट भनेपछि राम्रा काम गर्ने, नागरिकको सेवा गर्ने, सुशासन कायम गर्ने, यहाँ चाहिँ उच्च नीच वर्ग जाति भेद लिङ्ग केही हुँदैन, समानता भनेरै म कम्युनिस्ट पार्टीमा लागेको।
केही छैन भन्ने
र हामी त्यो आदर्शले लागेको पार्टी हिजो हामी लाग्दा कसैले गल्ती गर्यो, कसैले कमजोरी गर्यो भने पार्टीले आन्तरिक कारवाही गर्ने प्रचलन थियो, गर्थ्यो नै हैन।
गर्थ्यो, थियो थियो। अझ तपाईँको त जनकारबाही भन्नुहुन्थ्यो।
पार्टी जनकारवाही पनि भन्यौँ हामीले, गऱ्यौँ। अझ पार्टी सदस्यता दिन पनि उसले सीमित समय परीक्षणको अवधि पुरा गर्नु पर्थ्यो। दुईटा बिहा गर्नेलाई पनि कारवाही गर्थ्यो, सांस्कृतिक कारवाही भनेर, नैतिकहीन भनेर। भनेपछि हामी त्यो गरेरै आएको पार्टी, त्यो निर्माण गरेरै आएको पार्टी। जनयुद्धमा पनि हामीले सांस्कृतिक हिसाबले कमजोरी गर्नेलाई पनि कारवाही गरेको, पार्टीभित्र त्यो गर्ने चलन थियो।
तर त्यो यता यता मूलधारमा आइसके पछाडि
पछि शान्ति प्रक्रियामा आइसकेपछि जब हामी सत्ता सञ्चालनमा गयौँ, यस्ता कामहरू चाहिँ हामीले हाम्रो पार्टीभित्रै नियन्त्रण गर्न सकेनौँ। त्यसले गर्दा केही व्यथितिहरू हाम्रा पार्टीभित्रका नेता कार्यकर्तामा पनि देखिए अनि अरूले माओवादी पार्टी पनि उस्तै हो भन्ने कुरा हामीलाई त्यहाँनिर भने। सबै उस्तै होइन, केही भएको छ, यो चाहिँ गलत कुरालाई हामीले छोड्न हुन्थेन, त्यो कुरा हामीले छोड्यौँ। अब त्यसलाई पनि सच्याएर पार्टी अगाडि बढ्नुपर्छ।
अब आसन्न केन्द्रीय समितिको बैठकमा तपाईँ यी एजेन्डाहरू उठाउनुहुन्छ एकदम निर्भीकताका साथ,
हामी सांस्कृतिक, आर्थिक, राजनीतिक सबै विषयलाई हामीले कहाँ कहाँनिर कमजोरी गऱ्यौँ, हामीले कहाँ कहाँ करेक्सन गर्नु पर्ने हो, कहाँ नयाँ कुराको चाहिँ हामीले विकासमा विकास गर्नुपर्छ, कार्यशैलीमा चाहिँ परिवर्तन गर्नुपर्छ, यी सबै कुराहरू हामी केन्द्रीय समितिका बैठकमा छलफल गर्छौँ।
त्यो तपाईँ तयारी गरिराख्नु भएको छ।
पक्कै त्यो त भइहाल्छ।
अब अन्तिममा तपाईँ मन्त्री पनि हुनुभयो, अघि तपाईँले एउटा विषय जोड्नु भएको थियो कि काम गर्ने चाहिँ हाम्रो ब्युरोक्रेसी अनि दोष राजनीतिक नेतृत्वलाई दिने, तर बिग्रिएको चाहिँ सिस्टम चाहिँ हाम्रो ब्युरोक्रेसीबाट बिग्रिराखेको छ भनिरहँदाखेरि तपाईँमा त्यस्तो एउटा कुनै अनुभव छ कि तपाईँ मन्त्री रहँदाखेरि तपाईँले चाहेर पनि कर्मचारीकै कारण गर्न नसकेको अथवा कर्मचारीले भनेकै गर्नुपर्ने त्यस्तो पनि त्यो अनुभव तपाईँसँग रह्यो?
होइन, मसँग छ। म त एकदम म जनयुद्धबाट आएको भर्खर भर्खरकै युवा, 37 वर्षको थिएँ म। त्यसपछि सहसचिव एकजना एकदम वरिष्ठ सहसचिव, मैले उहाँलाई भनेको थिएँ, म चाहिँ यो मन्त्रालयमा मेरो विज्ञानको, म विज्ञानको विद्यार्थी होइन, साइन्सको, प्योर साइन्सको विद्यार्थी होइन, तर म पोलिटिकल साइन्सको मात्रै विद्यार्थी हो।
तर तपाईँ विज्ञान मन्त्री हुनुभएको थियो।
यो मन्त्रालयबाट यो देशमा विज्ञान प्रविधि मन्त्रालय छ भन्ने कुरा चिनाउनु पर्नेछ। आजसम्म यो मन्त्रालय प्रायोरिटीमा छैन। जति बेलासम्म विज्ञान र प्रविधिको क्षेत्रमा हामीले प्रायोरिटीमा राख्दैनौँ, विकास कसरी सम्भव छ? सम्भवै छैन। त्यसले गर्दाखेरि पहिलो काम यो कसैले नचिनेको सन्दर्भमा त चिनाउनु पर्यो नि, धेरै कुरा गरेर भएन। यो मन्त्रालयलाई चिनाउन सक्ने खालको कार्ययोजना तयार पार्नुपर्ने छ। त्यो चाहिँ तपाईँहरूको दायित्व हो। मैले कहाँ पुग्ने भन्ने कुरा मात्रै मैले निर्देश गर्ने हो। भनेपछि उहाँले के भन्नु, एउटै इथिक्स हुँदैन नि मन्त्रीज्यू हजुरको र हाम्रो भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले भने उहाँलाई, म यो मन्त्रीमा अहिले यो सिटमा माओवादी पार्टीको नेता भएर बस्या होइन, म यति बेला राज्य सञ्चालनमा नेपाल सरकारको एउटा चाहिँ पात्र हुँ र त्यो हिसाबले बसेको छु।
नेता, नेपाल सरकारको एउटा मन्त्री।
मसँग यति बेला पार्टी छैन। अनि तपाईँ नेपाल सरकारको चाहिँ सहसचिव, तपाईँ त राष्ट्रसेवक, स्थायी सरकारको प्रतिनिधि, तपाईँको इथिक्स के छ त ल भन्नुहोस्। तपाईँले नि नागरिक भएर सोच्नु पर्यो, मैले पनि नागरिक भएर सोचेको छु। भनेपछि तपाईँको र मेरो त इथिक्स एउटै हो नि यति बेला।
एउटै हुनुपर्ने हो नि त।
अनि इथिक्स फरक छ भन्ने, तपाईँ कुनै पार्टीको कुनै के के हिसाबले सोच्नु भएको छ र इथिक्स फरक छ भन्नुहुन्छ भने मेरो लागि यो चाहिँ पाच्य हुन्न। भनेपछि उहाँ साइजमा आउनुभयो, पछि कता कता होइन यो चाहिँ जङ्गबहादुर छ है भनेर उहाँहरूले कुरा गर्नुभएको, मन्त्रालय अलर्ट बसेको मैले थाहा पाएँ। र आज 15 पटक 16 पटक मन्त्री भइराख्नु भएको छ कुनै पार्टीका अमुक नेताहरू, 5 पटक 6 पटक 4 पटक प्रधानमन्त्री भइराख्नु भएको छ नेताहरू। यो देशलाई हामीले लाने भनेको र पहिलो गर्नुपर्ने काम के हो? 1 2 3 4 5 6 विकासको क्षेत्रमा हामीले डिफाइनै गरेका छौँ राष्ट्रिय गौरवका योजना भनेर। यो कति वर्षभित्र कसरी सम्पन्न गर्ने? राजनीतिक हिसाबले संविधानमा लेखिएका मौलिक हकको कुरालाई कति कति वर्षभित्र गरिसक्ने भन्ने एउटा कार्ययोजना बनाएर कर्मचारीलाई ल नगर त के हो, यो बाधक भयो कानुन के कहाँ, ल यो संशोधन गर्ने, यो चाहिँ विधेयक लाने, यसलाई संशोधन गर्ने, तर यो काम सम्पन्न गर्ने भनेर लागेको भए विकास टाढा थिएन, समृद्धि टाढा थिएन।
भन्ने हो भने सम्भव छ। भनेपछि त्यो एउटा मन्त्री चाह्यो भने सक्ने कुरा होइन, सक्ने कुरा हो।
यो सक्ने कुरा गर्नु भएन, मेरो यो कुरा छ, गर्नु भएन उहाँहरूले। कर्मचारीले कानुन देखाउने, यो चाहिँ कार्यविधि देखाउने, ऐन देखाउने, नेता तर्सिने।
त्यो कारण
नेताको काम त यो देशको नेतृत्व गर्ने नेताले कर्मचारीले देखाएको कानुन ऐनमा तर्सिने होइन नि, त्यसलाई संशोधन गरिदिने, ठेलिदिने, गरिदिने, त्यो आँट र साहस हुनु पर्यो। त्यो भएको मैले धेरैमा देखिन भएको भए यो मुलुक चेन्ज भइसक्थ्यो। आज यस्तो कुरा उठ्थेन, आज चाहिँ युवा विदेशीय भन्नु पर्थेन, आज चाहिँ सङ्घीयता चाहिँ आर्थिक भार बढ्यो भन्नु पर्थेन।
भनेपछि तपाईँहरू जस्तो क्रान्तिकारी नेतालाई पनि कर्मचारीले फनफनी घुमाइदिँदो रहेछ, यही बुझौँ।
घुमाएकै छन्, घुमिराखेका छन्, मैले नजिकबाट हेरिराखेको छु। मेरो त्यो अनुभव अरूले त कतिपटक गरे होलान् होइन, म त एकपटक पनि 6 महिना भएको।
त्यही त, तपाईँ त एकचोटि हुनुभयो, त्यसमा तपाईँले अनुभूति त राम्रोसँग गर्नुभयो
त्यही त, अब यो 15-16 पटकले हुनेले कहाँ कमजोरी छ भने थाहा पाउनु पर्दैन।
भने नेतृत्वमा साहस र हिम्मत हुने हो भने विकास टाढा छैन, यो व्यतिथिका चाङहरू हटाउनलाई कुनै समस्या छैन,
साहस र हिम्मत भएन, छैन, कुनै गाह्रो छैन, सम्भव छ, सकिन्छ। कार्यविधि, ऐन, कानुन केहीबाट डराउनु पर्दैन। त्यही भएर त राजनीतिक निर्णय,
मात्र दृढ इच्छा शक्ति
दृढ इच्छा शक्ति हुनु पर्यो, सङ्कल्प हुनु पर्यो, अर्को म गर्छु भन्ने सङ्कल्प हुनु पर्यो, दृढ इच्छा शक्ति हुनु पर्यो।
यति।
आज मलाई उदेक लागिरहेको छ श्रीकृष्णजी, सङ्घीयताका कारण खर्च बढ्यो भन्छन्।
कहिलेकाहीँ
हामीले सङ्घीयता कार्यान्वयन नगरेको कारण खर्च बढ्यो भनेर स्पष्टीकरण राजनीतिक नेताले दिन सकेका छौँ? छैन। देश सङ्घीयतामा गएको छ। हिजो सङ्घ हुँदाखेरि बनेको रहेको विभाग, कुनै विभाग 70-71वटा विभाग कुनै हटाइया छैन, कुनै हटाइया छैन।
हटाइए
अनि हामीले सङ्घीयता भनेका छौँ।
हो माथि
हामीले चाहिँ हाम्रो कार्यविभाजन गर्नु पर्दैन। अनि 3 लाखको 1 लाखको योजना पनि सङ्घको चाहिँ सांसद र मन्त्री बोकेर गाउँमा बजेट हाल्न जान्छ।
अनि बजेट आर्थिक वर्षको चाहिँ अन्तिममा बजेट फर्स्यौट गर्ने, असार मसान्तसम्म हामी काम गर्छौँ। यही कुरा नबदलिकन हाम्रो देश विकास हुन्छ?
यो विधि र पद्धति चाहिँ
यो विधि पद्धति बनाउनु पर्दैन। अब सबै विभाग खारेज गर्नु पर्यो, सङ्घका सबै विभाग खारेज गर्ने, सङ्घका चाहिँ सांसदहरूले नीति विधि हेर्ने, विधान बनाउने, नीति बनाउने, राज्य सञ्चालन कहाँ भइरहेछ, के भइराखेका छन् अनुगमन गर्ने, राष्ट्रिय गौरवका योजनाहरूको अनुगमन गर्ने, किन भएनन् त्यतातिर जाने हो नि।
विकासका कुरा प्रदेशलाई
म चाहिँ 1 लाखको मन्दिर बनाउँछु भनेर चुनाव जित्ने, यस्तो परिपाटीले देश अगाडि बढ्दैन। हामी यही अनुसार 80मा गयौँ, चाहिँ 84मा गयौँ भने पनि हामी यही अवस्थामा रहन्छौँ।
84मा
त्यसकारण 84मा जाँदा दलहरूले मिसन 84 भोट र मेरो पन्जाब पार्टीको सङ्ख्या कति भनेर हिसाब गर्ने होइन। मिसन 84मा पुग्दा हामीले सङ्घीयता कार्यान्वयन कसरी गर्छौँ भन्ने कुराको स्पष्ट खाका लिएर जानुपर्छ, तब मात्रै हामी यो मुलुकलाई अगाडि बढाउन सक्छौँ।
त्यो खाका लिएर जानु पर्यो।
शक्तिले त के गर्दो रहेछ, भर्खरै बङ्गलादेश देखिएन, बहुमत मेजोरिटीमा भएको शेख हसिना चुनाव भएको, शेख हसिना खेदिनु भयो।
त्यो पनि केही महिना अगाडि मात्र चुनाव भएको थियो जनवरीमा।
त्यो सङ्ख्या मुख्य कुरा होइन, सङ्ख्याभन्दा
एजेन्डा।
एजेन्डा मुख्य कुरा हो र एजेन्डामा केन्द्रित हुनुपर्छ भन्ने नै मेरो मत छ।
हस्, यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद श्री केहनजी।
हजुर, सरोकार संवादमा आज हामीले नेकपा माओवादी केन्द्रको आन्तरिक राजनीति सँगसँगै मुलुकको समसामयिक राजनीतिका विषयमा संवाद गऱ्यौँ। यसका लागि आज मसँग हुनुहुन्थ्यो सोही पार्टीका एकजना नेता अनि सभासद र पूर्व मन्त्री समेत रहनुभएकी कल्पना धमला। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।